नमो रत्नत्रयाय। आज पनि दिउँसोको 3:30 बजिसकेको छ। म राजेन्द्र मान बज्राचार्य वज्रयान र वज्रयान भलाकुसारी कार्यक्रम लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। देश एक प्रकारले भन्ने हो भने अहिले त्रासपूर्ण वातावरणमा छ। हिजो बिहान उठ्दाखेरि 134 जनाको संक्रमणमा रहेको नेपाल बेलुकासम्ममा 217 जना संक्रमित हुन पुगेको छ भने आज बिहान अहिलेसम्मको अवस्था 1:30 बजेको सम्ममा नेपालमा कोरोना भाइरस कोभिडबाट संक्रमितको संख्या 219 पुगेको छ। फेरि हिजो भक्तपुरमा अनि त्यसै गरेर काठमाडौँमा एकजना संक्रमित भएको थियो भने जो व्यक्ति भक्तपुरमा संक्रमित भएको चाहिँ व्यक्तिसँगै काठमाडौँ चाहिँ उपत्यकामा आइपुगेको व्यक्ति अहिले निदान अस्पतालमा सेवारत कर्मचारी स्वयं नै कोरोनाबाट संक्रमित भएर 29 गतेको दिनमा आफ्नो गाउँघरबाट चाहिँ काठमाडौँ आएको पुष्टि भएको छ। यसरी संक्रमित हुने क्रममा मत्स्य गाउँमा पनि एकजना भेटिएको छ। त्यसकारणले अहिलेको यो कोरोनाको महामारी अब नेपालमा तेस्रो चरणबाट पनि पार गर्ने स्थितिमा पुगेको सन्दर्भमा नेपाल सरकारले जुन यो गएको हप्तादेखि अलि खुकुलो गरेको लकडाउन अनि विभिन्न कार्यालयहरू रोटेसनमा यो 33% चाहिँ मिलेर चाहिँ खोल्न लगाउने भनेर भनेको जुन कार्यालय पनि अब भोलिको दिन अर्थात् 2077 साल जेठ 1 गतेबाट बन्द गर्ने स्थितिमा देखा परेको छ। आर्थिक पक्षमा पनि आज बैंकिङ सेक्टरसँग मेरो सम्पर्क हुँदाखेरि आजसम्म बैंकहरू खुल्ने र भोलिबाट केही भन्न नसक्ने राष्ट्र बैंकको सूचनाको पर्खाइमा रहेको जानकारी प्राप्त भएको छ। त्यसै गरेर यो गृह मन्त्रालयबाट जुन सार्वजनिक सूचना चाहिँ जारी गरेको छ, अब आइन्दा जुन पास दिनुको निमित्त पनि जुन जिल्लामा जाने हो त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारीको सहमति बेगर पठाउनेले पास दिन नपाइने भनेर निर्देशिका जारी गरिसकेको अवस्था। अनि अब यो यसरी विभिन्न चाहिँ प्रकारले खुलेको लकडाउन पनि फेरि बन्द स्थिति हुने स्थितिमा छ भने आज बिहान म स्वयं पनि लकडाउन भएपछि 9 दिन 10 दिनमा एकपटक एक हप्ताभन्दा बढी समयको लागि निमित्त सागसब्जी आदि इत्यादि किन्नको निमित्त जाने गर्थे। आज मेरो घर परिसरको चाहिँ वातावरण मैले अनौठो पाएँ हिजो अस्तिको भन्दा। हिजो अस्तिसम्म लकडाउन कन्ट्रोलमा थियो, हिजोबाट अलि चाहिँ धेरै नै खुलेको महसुस भएको थियो र त्योभन्दा पहिले लकडाउनमा जुन बाहिर निस्केका व्यक्तिहरूको हातमा कुनै झोला थिएन वा कुनै चाहिँ कार्यालयतर्फ जान लागेको पास आदि इत्यादि थिएन भने ती 1 घन्टादेखि 2 घन्टासम्म उभिएर कोभिड बारेमा शिक्षा दिने गर्थ्यो। तर आज अलिकति फरक ढङ्गले चाहिँ मैले पाएँ। जुन ट्राफिक प्रहरीहरू फरक ढङ्गले आज प्रस्तुत भएको पाएँ। किन भन्दाखेरि हिजो अस्ति हिँड्ने बटुवाहरूलाई कन्ट्रोल गर्थ्यो भने आजको बिहानमा बटुवाहरू भन्दा पनि पसल थाप्ने र पसलहरू बन्द गराउनेतर्फ लागेको देखेँ। यो एक प्रकारले ठिकै पनि हो, किन भन्दाखेरि पसल खुलुन्जेल त्यहाँ किनमेलको लागि जाने व्यक्तिहरू हुल हुने गर्छ र त्यहाँ चाहिँ डिस्टेन्स मेन्टेन गर्न सकेन भने कोरोना भाइरस संक्रमित हुन सक्छ। त्यसकारणले नेपालमा जुन कोभिड-19 कोरोना भाइरसको संक्रमण यो 2 महिना नाग्न खोज्दाखेरि हुन त लकडाउन 5 गतेसम्म छ, तर लकडाउन पूर्व नै अलि खुकुलो गरेको थियो। तर खुकुलो लकडाउनलाई अब फेरि चाहिँ कडा गर्ने सोचका साथ नेपाल सरकार लागेको बुझिएको छ। हामीले भरेसम्म कुर्नै पर्ने हुन्छ। यसको निमित्त भोलिदेखि नेपाल सरकारले कस्तो नीति अपनाउँदैछ यो सन्दर्भमा हामी जब जब कोरोना सम्बन्धी चाहिँ कुरा गर्छौँ, अहिले विश्वमा कोरोना भाइरसबाट संक्रमित व्यक्ति मात्र होइन कि संक्रमित भएर रोगले मरेका व्यक्तिहरू 2,85,000 भन्दा माथि पुगिसकेको छ। यो एउटा त्रासदीपूर्ण वातावरण अहिले विश्वमै सृजना भएको छ। तर कोरोनाको भाइरस भने फेरि कमजोर खालको छ। कमजोर खालको भाइरस भएर पनि फेरि कोरोनाको भाइरस अरू फ्लूको भाइरसले भन्दा यसले करिब करिब 1.5 गुणा बढी संक्रमित गर्न सक्ने क्षमता, अर्थात् अरू फ्लूको भाइरसले एकजनालाई बढीमा दुईजनालाई संक्रमित गर्न सक्ने, यो हिसाबले 5 तहसम्म तल गयो भने एकजनाबाट दुईजनामा सर्यो, दुईजनाबाट फेरि चाहिँ पहिलाको एकजना र चाहिँ लाई छोडेर अर्को दुई दुईजना गर्दाखेरि थप 4जना, फेरि त्यो 4जनाले थप चाहिँ 8जना गरेर संक्रमित हुन्थ्यो भने यो कोरोना भाइरसले संक्रमित गर्ने भनेको एकजनाले 3जनालाई संक्रमित गर्न सक्छ। त्यसकारणले जुन फ्लूहरूमा चौथो तहमा संक्रमित हुनेको संख्या र कोरोना भाइरसले दोस्रो तह नागेर तेस्रो तहमा पुग्दाखेरि नि त्योभन्दा बढी संक्रमित भइसक्छ। जस्तो कि एकजनाले 3जनालाई सार्यो, फेरि त्यो 3जनाले 3 तिया 9जनालाई सार्छ भनेपछि पहिलाको एकजना गरेपछि 10जना पुग्न गयो। यसरी यो पुरै चाहिँ फैलावटमा यो कोरोना भाइरस सर्ने चाहिँ भएकोले र विभिन्न स्थानहरूमा विभिन्न प्रकारको झडपहरू पनि, यो वैचारिक झडप, जस्तो कि हिजो पाटनमा एकजना मन्त्रालयको गाडीमै चाहिँ गाउँबाट फर्क्यो, घरपट्टिले त्यो व्यक्तिलाई कोरोना टेस्ट गराएपछि मात्रै छिराउने चाहिँ भन्यो। त्यसपछि विवाद प्रहरी कहाँ पुग्यो, प्रहरीले वडाबाट चाहिँ काठमाडौँ यो चाहिँ ललितपुर नगरपालिकामा पुगेपछि त्यहाँसम्म पुग्दाखेरि त्यो मन्त्रालयको गाडीमा छिर्ने खोज्ने व्यक्तिले मन्त्रीलाई त्यहाँ चाहिँ फोन गराएर घरभित्र छिराऊ भनेर आदेश दिन लगाएको रहेछ। अब यो सामाजिक सञ्जालमा आएको कुरा सत्य हो होइन, ललितपुरको मेयर चिरीबाबु महर्जनले पक्कै पनि थाहा छ। त्यस्तै यो बाहिरबाट आएका व्यक्तिमा जुन मच्छर गाउँमा पनि संक्रमित भेला परेको छ, त्यस्तै फोर्स गरेर भित्र छिर्न खोज्दाखेरि यो टेस्ट गरेर आऊ भनेर भन्दाखेरि टेस्ट गर्न जाँदाखेरि कोरोना संक्रमित भेट्टाएको छ। अब यो आरडिटीबाट छ भन्ने पुष्टि भइसकेको छ। PCR टेस्टको लागि आज त्यहाँ चाहिँ टेकु अस्पतालमा जाँचको परिक्रममा रहेको छ। यसरी यो कोरोनाले व्यापक लिइरहेको बेलामा यदि काठमाडौँमा जुन चाहिँ यो 10 दिनभित्र छिरेका व्यक्तिहरू करिब करिब 40,000 भन्दा व्यक्तिहरू सयौं गाडीमा चाहिँ बसमा चाहिँ काठमाडौँ भित्र फेरि पुनः फर्किसकेको अवस्थामा ती व्यक्तिहरूलाई यो चाहिँ ट्रेसिङ नगर्ने हो भने ती व्यक्तिबाट काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमण भयो भने काठमाडौँ उपत्यकाका स्थानीय आदिवासी मात्र होइन, यहाँ रहने कोही पनि बस्नेवाला छैन। तसर्थ उपत्यकावासीले सर्वप्रथम जो जो आफ्नो घरमा बहालमा राख्नु भएको छ तिनीहरूलाई सचेतताका साथ जो भित्र घरभित्र छिर्न चाहन्छ आरडिटी टेस्ट गराएर चाहिँ मात्रै यदि छैन भनेर चाहिँ आयो भने त्यसलाई सुरक्षित साथ क्वारेन्टाइनमा रहने गरेर घरमा भित्राउन सकिने अवस्था देखा परेको छ, सृजना भएको छ। होइन भने मानव संहारको रूपमा देखा परेको यो कोरोना भाइरस जबसम्म भ्याक्सिन तयार हुँदैन तबसम्म कोरोना भाइरसले छोड्नेवाला छैन। आजको वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रममा कोरोना भाइरस र वज्रयान थेरापीलाई नै विशेष प्राथमिकता साथ मैले तपाईहरुसँग छलफल गर्ने, भलाकुसार गर्ने प्रयास गरेको छु। विश्व स्वास्थ्य संगठनले नेपालमा लकडाउन खुकुला नगर, खुकुलो नगर भनेर बारम्बार चाहिँ एलर्ट गराइराखेको अवस्था, अति संक्रमण हुन चाहिँ सक्ने यो चाहिँ ठाउँ भनेर नेपाललाई जोखिम चाहिँ कोरोना भाइरसको जोखिम स्थान भनेर राखेकोमा अलि कन्ट्रोल भएको अवस्थामा जोखिमबाट पनि अति जोखिमबाट जोखिममा, जोखिमबाट पनि तल झारेको अवस्थामा यहाँ अलिकति जुन चाहिँ लकडाउन खुकुलो भएको र बाहिर काठमाडौँमा अब चाहिँ खान नपाउने भयो, मरिने भयो भनेर आफ्नो जिल्ला गएकाहरू फेरि काठमाडौँमा उहिरो लागेपछि यसले आफ्नो जिल्लामा जुन चाहिँ व्यापक रूपमा फैलिएको कोरोना भाइरसलाई लिएर फेरि काठमाडौँ उपत्यकामा प्रवेश गरेको संकेत गरेको छ। अब भोलिको दिनबाट यो सबै पुष्टि भएर जानेछ। किन भन्दाखेरि हिजो बेलुकासम्ममा भक्तपुरमा 2 जना, काठमाडौँमा 1 जना, अहिले पाटनमा चाहिँ 1 जना, काठमाडौँमा फेरि अर्को चाहिँ 1 जना देखा परिसकेको छ। हुन त यो पीसीआरबाट पुष्टि हुनु बाँकी नै छ, तर पनि त्यो बाहिरबाट आएकाहरू, पहिला विदेशबाट आएकाहरूले मात्रै कोरोना भाइरस संक्रमित गर्थ्यो भने अहिले जिल्ला जिल्लामा घर फर्केकाहरू फेरि काठमाडौँमा आएर बसेपछि यो कोरोना भाइरसले काठमाडौँमा पनि जग खन्न थालेको छ। म नेपाल सरकारसँग विनम्र अनुरोध गर्दछु, एकजना कानुनको विद्यार्थी भएको नाताले पनि जुन यो संक्रमित महामारीको स्थितिमा सङ्कटकाल घोषणा गर्नुपर्ने स्थितिमा गठन गरेको सुकुम्बासी आयोगलाई तुरन्त अविलम्ब स्थगित गरेर त्यसले गरेका निर्णयहरू तुरुन्तै बन्द गर्नुहोस्, जसको कारणले काठमाडौँमा हजारौंको संख्यामा फेरि घर फर्किसकेकाहरू काठमाडौँभित्र छिरेको छ। होइन भने यसले देशलाई एउटा भयावह स्थितिमा पुर्याउनेछ। यति अनुरोध गर्दै अब वज्रयान र वज्रयान थेरापी अनि कोरोना भाइरसको संक्रमणतर्फ लागौँ। आदरणीय दर्शकवृन्द, हामी कहिलेकाहीँ वज्रयानको कुरा गर्छौँ, कहिलेकाहीँ वज्रयान थेरापी, अनि त्यो समग्र रूपमा कोरोना भाइरससँग जोडेर अब जानेछौँ। वज्रयान बौद्ध धर्मले के भन्दछ भन्दाखेरि उपाय कौशल्यता नै सर्वोपरि छ। जुन बेला जस्तो चाहिँ उपायबाट अरूलाई बचाउन सकिन्छ, अरूलाई उद्धार गर्न सकिन्छ, अरूलाई हित गर्न सकिन्छ, वज्रयान बौद्ध धर्मले त्यही भन्छ। सर्वप्रकारम जगत सत्व प्राणी हिताय, सबै उपायहरू लगाएर जगत ब्रह्माण्ड र सत्व प्राणीको हित गर। कसरी उपाय भन्दाखेरि उपाय कौशल्यता। जुन आज मैले तपाईहरुलाई जुन जानकारी गराएँ नि, लकडाउनको परिस्थितिमा गठन भएको सुकुम्बासी आयोगलाई तुरन्त स्थगित गरेर अहिलेसम्म गरेका निर्णयहरू तुरन्तै बदर गर्नुपर्छ, अन्यथा यसले सिर्जना गर्ने जुन कोरोना भाइरसको भयावहलाई कसैले ठेक्न सक्ने स्थिति छैन। यो एउटा माध्यमको रूपमा जसले जस्तो जन विचारले ल्याएको भए पनि यो समय विपरीत बिल्कुल समयको विरुद्धमा छ। देशलाई संक्रमणबाट बचाउनु पर्ने स्थितिमा, स्वास्थ्यबाट बचाउनु पर्ने स्थितिमा यसरी विभिन्न निर्णयहरू नेपाल सरकारले गर्नु यो कदापि ठिक होइन भन्ने मलाई आफ्नो धारणा म राख्न चाहन्छु। वज्रयान बौद्धले उपाय कौशल्यता बारम्बार तपाईहरुलाई वज्रयान हेल्थ टिप्स अनि वज्रयान थेरापीको माध्यमबाट कोरोना भाइरस मात्र होइन सम्पूर्ण त्यहाँ रोगहरूबाट कसरी बच्ने भन्ने कुरा जानकारी गराउँदै आइरहेको थिएँ। यो जानकारी गराउने क्रममा हिजो मात्रै यो फेसबुक लाइभ सकिएपछि एकजना व्यक्तित्वको फोन आयो, गुरुजु यो यहाँ ब्याक साइडमा घाँटीमा टाउको र घाँटी जोडिने ठाउँमा फङ्गस जस्तै देखा पर्यो, त्यसलाई मेडिकल्ली चेकअप गराउँदाखेरि दिएको औषधि यो 2-4 महिना भइसक्यो लगाएको, अहिलेसम्म पनि कुनै पनि ठिक हुने सङ्केत देखिएन। लगाउन साथ अलिकति कम भए जस्तो लाग्छ, फेरि त्यो रोग बल्झिन्छ भनेर फोन गरेर ल्याउनु भएको थियो। त्यो रोग यो चाहिँ छाला सम्बन्धी रोग भएर सर्वप्रथम त हामीले छालालाई यो चाहिँ सफा गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले त्यो बिरामीलाई के भनेको छु भन्दाखेरि तपाईको घरमा पाउन सक्ने फिटकिरीलाई मनतातो पानीमा उमालेको पानीलाई सेलाएर मनतातो पानीमा चोप्ने र त्यो फिटकिरीले साबुन लगाए जस्तो जहाँ त्यो चाहिँ फङ्गस जस्तो डेभलप भएको, डाँड जस्तो डेभलप भएको त्यो जुन रोग छ त्यसमा सफा गर्ने। 24 घण्टामा 6 पटक सफा गरिसकेपछि आज बेलुकासम्ममा त्यसको डेभलपमेन्ट मलाई खबर गर भनेर भनेको छु। त्यसपछि सेकेन्ड स्टेजको उपचार के गर्ने भनेर मैले जानकारी दिने प्रयास गरेको छु। यही क्रममा फेसबुक लाइभ सकिएपछि यो करिब करिब एक हप्ता अगाडि हो, एकजना व्यक्तित्वले अहिले मेरो चाहिँ आँखा निकै कमजोरी भएको जस्तो चाहिँ महसुस भइरहेको छ, धमिलो देख्छु भनेर भन्नुभयो। उहाँको रोगको ब्याकग्राउन्ड सबै लिएँ र आँखाको कमजोरीपनलाई पनि मैले लिएँ र उहाँलाई सिम्पल्ली खासै चाहिँ के भन्दाखेरि सायद उहाँले कुनै यो मोबाइलमा, ल्यापटपमा, ट्याब्लेटमा वा कुनै चाहिँ यो पुस्तकलाई एकदम एकोरिएर कन्सन्ट्रेट गरेर हेर्न थालेको जस्तो लाग्यो। मैले उहाँलाई ती साधनहरूबाट अलिकति टाढा बस्ने, कम हेर्ने र हात एकदम सफा गरेर यो हात यसरी चाहिँ मल्दै दिनमा पटक पटक गरेर आधा घन्टा जति यसरी चाहिँ ताप दिने भनेर भने। त्यसरी एक दिन पुरा चाहिँ ताप दिएको सन्दर्भमा उहाँको आँखा सम्बन्धी कमजोरको निराकरण भएको छ। त्यसै गरेर सायद मलाई उहाँ चाहिँ विदेशमा बस्ने व्यक्तित्व जस्तो लाग्छ, उहाँलाई चाहिँ अहिलेको कोरोना भाइरसको सिम्टम सबै देखा पर्यो, अर्थात् ज्वरो 100 भन्दा पनि बढी आयो, रुगा लाग्यो, त्यो पनि सुक्खा चाहिँ खोकी, अनि शिथिलता। यो भएपछि उहाँले चाहिँ मलाई मेसेन्जर कल गर्नुभयो। मेसेन्जर कलमा उहाँसँग सबै विवरण लिइसकेपछि मैले उहाँलाई पहिलो पटकमा के चाहिँ एडभाइस गरेँ भन्दाखेरि यो अबको 24 घन्टाभित्र तपाईसँग ज्वानो छ कि तेजपात छ कि, ज्वानो वा तेजपातलाई 1 लिटर पानीमा तेजपत्ताको 6 पत्ता वा ज्वानो चाहिँ 1 चम्चा पानीमा भटभटी उमालेर सेलाउन लगाएर त्यही कम्पोजिसन त्यही रेसियोमा 24 घन्टामा कमसेकम पनि 4 लिटर पानी खानु भनेर चाहिँ भने। त्यसपछि पनि निको भएन भने तपाईले सम्बन्धित डाक्टरलाई यो आरडिटी टेस्टको निमित्त गर्नुपर्छ कि भनेर सल्लाह लिनुहोस् भनेर भने। उहाँ जहाँसम्म मलाई जानकारी चाहिँ प्राप्त हुन आएको छ, उहाँ एकजना मेडिकल पर्सन नै रहेछ र उहाँलाई अनि त्यो चाहिँ जुन चाहिँ एडभाइस अनुसार पानी पिउनु भयो र अरू के के उपचार गर्नुभयो पछि उहाँले भन्नु भएन। तर पछि मैले सोद्धाखेरि जुन तपाईँले भनेको उपचारलाई पनि मैले कन्टिन्यू गरेपछि मेरो रोग निको भयो भनेर भने। यसरी नै अहिलेको यो सिजनल चाहिँ फ्लू, स्वाइन यो सिजनल फ्लू, रुगा खोकी र फेरि चाहिँ यो डेङ्गुको चाहिँ अहिले चाहिँ प्रकोप चाहिँ भइरहेको अवस्था र कोरोना भाइरसको महामारीसँग लड्नको निमित्त 24 घन्टामा सकिन्छ भने हामीले आफ्नो फिल्टरमा जुन स्टिलको फिल्टर छ अथवा अरू फिल्टर त्यस्तै माथि पानी थप्ने र त्यो रडबाट फिल्टर हुँदै तल झर्ने फिल्टर छ भने 1 लिटर चाहिँ पानी बराबर 4 पत्ता तेजपात राखेर माथि चाहिँ पानी भर्ने ठाउँमा राख्नुहोस् र फिल्टर भएर आएको पानी, त्यो पानी तपाईँले पिउने गर्नुभयो भने तपाईँलाई सिटीमिटी कुनै पनि यो चाहिँ सिजनल फ्लूले छुँदैन। यसले अर्को कुरा तपाईँको यो पाचन शक्तिलाई पनि चाहिँ अभिवृद्धि गर्छ। यसले फेरि तपाईको शरीरमा आफूले खाएको चिल्लो चाहिँ पदार्थको जुन कोलेस्ट्रोल, ट्राइग्लिसराइड कोलेस्ट्रोल छ, त्यो पनि शरीरमा रहन दिँदैन। त्यसैले वज्रयान बौद्ध परम्परामा र हाम्रो चाहिँ नेवारहरूको यो चाहिँ पकवानमा तेजपातलाई आलुको वाफ पकाउँदाखेरि अनि ठुलो केराउ पकाउँदाखेरि आदि इत्यादिमा तेजपात राख्ने गरिन्छ, ताकि त्यसमा भएको चिल्लो पदार्थ कोलेस्ट्रोलले त्यो खाएपछि मानव शरीरमा असर नगरोस् भनेर। र यही कुरा गर्दा गर्दै एउटा कुरा चाहिँ फेरि चाहिँ मलाई भन्न मन लाग्यो। अहिले भनेको हामी लकडाउनमा छ, जसले लकडाउनको सही अर्थमा पालना गर्यो त्यो व्यक्तिलाई कोरोना संक्रमित हुने चान्स धेरै नै कम हुन्छ। तर पेन्डेमिक महामारीको रूपमा विश्वमा फैलिएको कोरोना यस्तो चाहिँ स्टेज पनि आउँछ, अर्थात् चाहिँ यो तेस्रो स्टेज पार गरेपछि घरमै बसिराखेको, घरबाट बाहिर कहिल्यै नगएको र कोही पनि व्यक्ति घरभित्र नछिरेको अवस्थामा पनि हावामा अथवा कोही कता कतैबाट हामीले चाहिँ किनेर ल्याएको सामान मार्फत संक्रमित भएर त्यो कोरोना भाइरस संक्रमित हुन सक्छ। त्यसैले वज्रयानले फेरि अर्को के भन्छ भन्दाखेरि कुनै पनि दुर्घटना हुनुभन्दा पूर्व त्यो दुर्घटना हुनै नदिउँ। चौथो आर्य सत्यले त पनि त यही भन्छ। चौथो आर्य सम्बन्धीको दुःख छ, दुःखको कारण छ, त्यो कारणको जरै पत्ता लगाएर कारणै हुन दिएन भने दुःख नै हुँदैन। बस यही हो। त्यस कारणले कोरोना भाइरसबाट बच्ने भनेको तपाईले सर्वप्रथम त हाम्रो पञ्च इन्द्रिय मध्ये यो हस्त इन्द्रिय भन्नु पर्यो, जुन बाहिरी कुरा तपाईले कहीँ कतै चाहिँ छोइसकेपछि यसले मजाले चाहिँ मिची मिची हात धोएर सबै ठाउँमा यहाँ चाहिँ यो चाहिँ साबुन पानी पूर्णले सफा गरेर हात सफा गर्नु यो अत्यावश्यक छ। जुन मेडिकल्ली चिकित्सकहरू अपरेसन थिएटर अगाडि जानु अगाडि, अपरेसनको निमित्त तयार भएर जानु अगाडि हात उहाँहरूले धुनुहुन्छ, त्यस्तै प्रकारले हात धुनु पर्यो। दोस्रो कुरा, कोरोना भाइरसबाट बच्ने हो भने अनि तपाईले यो एउटा छालाजन्य बाहिरी अङ्ग एउटा चाहिँ यो इन्द्रिय एउटा भयो, अर्को दोस्रो इन्द्रिय भनेको स्वादको निमित्त यो मुखमा चाहिँ यसलाई दोस्रो इन्द्रिय दिउँ। यो दोस्रो इन्द्रियमा हामीले हातले छुने वा कहीँ कतैबाट यसरी चाहिँ सङ्क्रमण गर्ने चाहिँ भएन। कोरोना भाइरस तपाईमा चाहिँ सङ्क्रमित भएको अवस्थामा त्यो कोरोना भाइरस छिर्ने मुख्य द्वार भनेकै यो मुख हुने गर्दछ। त्यसपछि तेस्रोमा नाक, चौथोमा आँखा र पाँचौमा कानबाट पनि कोरोना भाइरस सङ्क्रमण हुन सक्छ। अब पहिला कोरोना भाइरसको सङ्क्रमणको सुरु सुरुमा त भनिएको थियो यो चारवटा इन्द्रियबाट छिर्ने र पाँचौं यो हाम्रो छालाजन्य इन्द्रिय बाह्यबाट छिराउन मद्दत गर्ने, यो बाहेक अन्यत्रबाट छिर्दैन भनेर। तर चाहिँ के भन्दाखेरि यो यसरी कोरोना भाइरस हाम्रो मुखमा संक्रमित, श्वास प्रश्वास नलीमा संक्रमित भइसकेपछि त्यो कोरोना भाइरस गएर ट्रान्जिटमा 4 दिनसम्म रहन्छ भनेर पनि सुरु सुरुमा भन्ने गरेको थियो। तर पछि आएर त्यो नरहने, मुखमा छिर्न साथै श्वास प्रश्वास नलीभित्रबाट त्यसले फैलावट सुरु गर्ने जस्तो सङ्केतमा अहिले WHO ले पनि भन्न थालिसकेको छ। सुरु सुरुमा 1 मिटरको डिस्टेन्समा बस्ने भनेकोमा कसैले हाँच्यु गर्दा खोक्दाखेरि त्यो 8 मिटरसम्म चाहिँ परसम्म गएको र 8 मिटर पछाडिसम्म गएको पनि WHO ले भनिसकेको अवस्था। अर्को भनेको यो सन् 2022 सम्म भनेर WHO ले एउटा सीमा रेखा नै सीमाङ्कन गरिसकेको अवस्था। के को लागि भन्दाखेरि कमसे कम पनि 6-7 महिना लाग्छ कोरोना भाइरसको भ्याक्सिन तयार हुनको निमित्त, त्यसको मानव परीक्षण गरेर सफलता प्राप्त नहुन्जेलको निमित्त त्यो भ्याक्सिन नपाउँदासम्म कोरोना भाइरसले संक्रमण गर्ने र संक्रमित फेरि फेरि गरिरहने सम्भावना बढ्छ। जसको स्वरूपमा नेपालमा 5 जना निको भएर गएकाहरू पनि फेरि संक्रमित भएर अस्पताल भर्ना भएको अवस्था। दक्षिण कोरियामा 1400 भन्दा बढी व्यक्तिलाई कोरोना भाइरस निको भएर पनि फेरि पुनः संक्रमित भएको अवस्था। चीनको वुहानमा सम्पूर्ण जनजीवन चाहिँ फेरि चाहिँ शान्त भइसकेको पहिलाकै अवस्थामा फर्किसकेकोमा यो हिजो अस्तिबाट फेरि लकडाउनको प्रोसेसमा अगाडि बढेको अवस्था पुनः संक्रमित हुन थालेपछि। त्यसकारणले WHO ले भनेको यो सत्य साबित भएको छ। कोरोना भाइरसबाट निको भएर गयो भनेर भनेको पनि शरीरमा जुन इम्युन पावर बाहिरको विषाणुलाई शरीरभित्रको कीटाणु रोग प्रतिरोध गर्न सक्ने क्षमताको कीटाणुहरूले जुन चाहिँ भित्र छिर्नबाट रोकेर र त्यो छिरेको भए पनि त्यसलाई चाहिँ निर्मूल गर्न नसकिने भए पनि त्यसलाई दबाएर राख्ने हुँदाखेरि कोरोनासँगको भाइरस चाहिँ जिउभित्र रहेकाहरू पनि स्वस्थ जस्तो देखिने हो। अहिले पनि नेपालको परिस्थितिमा 219 मध्ये करिब करिब 200 जनालाई त चाहिँ उनीहरूको जनजीवनमा एकदम आरामै छ, अहिलेसम्म उनीहरूको सिरियसनेस के पनि छैन, स्वस्थ नै छ भनेर रिपोर्टिङ आउने गरेको छ। यो भनेको उनीहरूको इम्युन पावर उनीहरूसँग भएको, उनीहरू रोगसँग लड्न सक्ने क्षमता आफ्नो शरीरमा भएको कारणले कोरोना भाइरसले पेल्न सकेन। तर पनि यो अवस्थामा झनै खतरनाक छ। किन खतरनाक छ भन्दाखेरि त्यो व्यक्तिलाई कोरोना भाइरस नलागे तापनि त्यो व्यक्तिसँग संसर्गमा आउने व्यक्ति उसले खोक्दाखेरि हाछ्यौँ गर्दाखेरि आउने ड्रपलेट्सहरू जुन मुखबाट नाकबाट चाहिँ निस्कने यो चाहिँ रियाल ठुक्का थोपाहरू सिँगानका थोपाहरूमा कोरोना भाइरस बाहिर आएर अर्को व्यक्तिमा त्यो संक्रमित हुने क्यारियरको रूपमा रहने हुँदाखेरि हामी सतर्क हुनैपर्छ। रोग लागिसकेपछि पीडा सहनुभन्दा रोग लाग्नु अगाडि नै हामी सतर्कता अपनाऊ। जुन कोरोना भाइरसले रोग लागेकाहरू नेपालमा त पीडा मात्रै भयो, तर त्यसले रोगले च्यापेर एकदम चाहिँ अप्ठ्यारो परिस्थितिमा एकदम डरलाग्दो रूपमा सङ्क्रमित भएको व्यक्ति नेपालमा अहिलेसम्म छैन। तर विदेशको हामीले चाहिँ सामाजिक सञ्जालमा कोरोना भाइरस लागिसकेपछि जुन चाहिँ रेस्पिरेटरी ट्रबल यो फोक्सोमा पुरै जाम भइदिँदाखेरि त्यो रेस्पिरेटरी ट्र्याकलाई पुरै जाम गरिदिँदाखेरि श्वास प्रश्वास फेर्न गाह्रो भएर ती व्यक्तिहरूले जुन चाहिँ दुःख भोगिराखेको हामीले हेर्नु परेको छ। त्यस्तो सकेसम्म कसैले चाहिँ भोग्न नपरोस्, त्यसको लागि हामी सचेत हुनु। फेरि म दोहोऱ्याउन चाहन्छु, वज्रयान बौद्ध धर्मले हामीले नेपाल मण्डलको नेवारहरूले जे जसरी चाहिँ यो सरसफाइमा ध्यान राख्ने गर्थ्यो, तर पछि आएर अहिले 77 जिल्ला भनेको यो 80औं जिल्ला जस्तो भइसक्यो। किन भन्दाखेरि 77 जिल्लाको पनि यहीँ बसोबास गर्न आउने, विदेशको पनि आएर यहीँ बस्ने, त्यसकारण 80औं जिल्ला जस्तो भइसकेपछि नेपाल मण्डलका नेवारहरूमा पनि एउटा यस्तो संस्कृति आएर भित्रियो जुन बफे डिनरको जुठोको मतलबै भएन। वज्रयान बौद्ध धर्मले जुठो खानु हुँदैन, यो यसरी संसर्गमा जुन एउटै टेबलमा चाहिँ राखेकोलाई पनि जुठो भनेर भन्ने प्रक्रिया किन गर्यो त भन्दाखेरि त्यसरी एउटै टेबलमा बसेर चाहिँ खाँदा पनि यो चाहिँ सर्केर वा कुनै कारणले चाहिँ हाँच्यो आयो वा खोकी लाग्यो भने त्यसको संक्रमण हुन सक्छ। एउटै थालमा खानै पर्दैन, त्यस कारणले अलग अलग बस्ने। अनि जुन चाहिँ झोभे स्कुल भोज खाँदाखेरि पनि यो अगाडि चाहिँको डिस्टेन्स करिब करिब 2 मिटरको डिस्टेन्समा एउटा रोबाट अर्को रो राख्ने र चाहिँ सँगसँगै चाहिँ मुख जुराएर चाहिँ खाने वातावरण छैन। यो भनेको वज्रयान बौद्ध धर्म र नेपाल मण्डलको नेवारहरूको संस्कृति हो। यो संस्कृति भनेको कुनै पनि रोग लाग्नुभन्दा पूर्व रोगलाई कसरी नियन्त्रण गर्न सकिन्छ, बचाउन सकिन्छ भन्ने गर्ने उपाय हो। अनि अर्को कुरा, कुनै पनि विषाणु विष हाम्रो शरीरमा गयो अथवा छालामा संक्रमित भयो भने बेसारलाई हामीले प्रत्येक चाहिँ खानेकुरामा बेसारको प्रयोग हुन्छ र यो बेसारको प्रयोगलाई नै चाहिँ हामीले यो रोग निरोध गर्ने, विषाणुलाई हटाउने मेन आधार मानेको पनि देखिन्छ। त्यही भएर हामीले त्यो बेसारलाई चाहिँ तरकारी दालमा राख्ने, अचार बनाउँदाखेरि वा आलु चाहिँ बनाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ तेलमा अनि मेथी छानेर बेसार समेत चाहिँ त्यहाँ छानेर राखेपछि चलाएर चाहिँ खाने प्रक्रिया। यो भनेको हाम्रो शरीरमा त्यो जुन कीटाणु हुन सक्ने चाहिँ कुनै पनि कुराबाट बच्नको निमित्त हो। तेलमा मेथी र बेसार छानेर चाहिँ अचारमा राख्ने, आलुमा राख्ने, बोडी अथवा चाहिँ यो उसिनेर चाहिँ जुन चाहिँ मलेर चाहिँ खुवाउने चाहिँ पकवानमा राख्ने किन गरिन्छ त भन्दाखेरि हामीले त्यसरी चाहिँ पाकिसकेपछि आलु उसिनेर वा बोडी उसिनेर वा केरा उसिनेर त्यसलाई मलेर खाने बेलामा त्यो प्राय हातले मल्ने गर्छ। संक्रमित हुन सक्ने सम्भावना त्यहाँ बढी हुन्छ। त्यस कारणले त्यहाँ चाहिँ लसुन, अडुवा अनि तेलमा यो चाहिँ मेथी र बेसार छानेर त्यसपछि चाहिँ त्यो के भन्दाखेरि कुनै चाहिँ यो दारूले बा चाहिँ चम्चाले चलाउने गर्छ, त्यो बेला हातले चलाउँदैन। यो भनेको हामी सुसंस्कृत सभ्यताको चिन्ह हो। लिच्छवी कालमा र त्योभन्दा पहिले नै नेपाल मण्डलको सभ्यता र संस्कृति भनेको यस्तो थियो कि जब अमेरिका भन्ने देश कोलम्बसले पत्ता लगाएको थिएन, नेपालको सभ्यता, संस्कृति र सुसंस्कृति सरसफाइ त्यति उच्च भएको देश हो। तर विडम्बना, मेरो बाउबाजेले घिउ र भात खायो मेरो हात सुँघ्ने गर भनेर भन्नु जस्तै अहिलेको अवस्था छ। किनभने हामीले विकृत रूपमा बाह्य संस्कृतिलाई भित्राएको छौँ। त्यो विकृत संस्कृतिको हामी पछि पछि लागेको छौँ। काठमाडौँ उपत्यकामा रोग सर्नुको मुख्य नै बफे डिनर हो, जहाँ आफूलाई चाहिँ मन परेको कुराहरू धेरै खाने गर्छ। त्यो गर्दाखेरि चिल्लो पिरो अमिलो हामी धेरै खान्छौँ। दोस्रो कुरा, त्यहाँ जुठोको मतलबै रहँदैन। भनेपछि एकजनासँग भएको रोग अर्कोलाई सर्नको निमित्त त्यहाँ एकदमै चाहिँ राम्रो वातावरण बनिदिन्छ, त्यसले एकको रोग अर्कोलाई सार्छ। फेरि पार्टी प्यालेसहरूको किचनमा तपाईँ छिर्नुभयो भने सायदै तपाईँ फेरि फेरि चाहिँ त्यो चाहिँ त्यहाँ गएपछि खान रुचाउँछ होला। किन भन्दाखेरि एउटै तेल एउटै भाँडोलाई बारम्बार प्रयोग गर्ने, त्यो गर्दाखेरि पनि यो रोग सार्नमा मद्दत गरेको छ। त्यस कारणले यस्तो विकृत संस्कृतिबाट हामी नहट्ने हो भने यो कोरोना भाइरसको संक्रमण भएको बेलामा एक अर्कामा डिस्टेन्स क्रिएट नगर्ने हो भने यसले जुन महामारीको रूप लिएको छ, विश्वव्यापी पेन्डेमिकको रूपमा, यसले मानव संस्कृतिलाई नै, मानव सभ्यतालाई मात्र नभइकन मानव मात्र र जीव जन्तुलाई समेत संहार गर्ने वातावरण देखा पर्न सक्छ। हुन त यसरी भन्दै गर्दाखेरि यसले त्रासै त्रास दियो, डरै डर दियो भनेर भन्ला, तर होइन, वज्रयानले अर्को उपाय पनि सिकाउँछ। के भन्दाखेरि दुःखमा पनि हाँस्न सिक्ने, पीडामा पनि खुसी हुन सिक्ने। त्यो कसरी भन्दाखेरि यसले हामीलाई अथाह अपर्च्युनिटी पनि दिएको छ। चुनौती छ, डर छ, त्रास छ, तर अहिले कोरोना भाइरसको संक्रमणले गरेर हामी दिनभरि घरमा बस्नु पर्यो भने कसरी बस्न सकिन्छ भनेर हामीलाई यो जिउने कला सिक्ने चाहिँ मौका दिएको छ। देशलाई चाहिँ के दिएको छ भने 7 प्रदेश त नेपालमा गणतन्त्र आएपछि संसदीय चाहिँ प्रणालीमा 7 प्रदेश गरियो। यो 7 प्रदेशमा के भयो भन्दाखेरि विकासको पूर्वाधारहरू दिन सकेन। विकासको पूर्वाधार दिन नसक्नुमा सङ्घीय सरकारको ठुलो गल्ती छ। किन भन्दाखेरि अहिले पनि बारम्बार त्यही एउटै कुरालाई उत्थान गरेको छ सङ्घीय सरकारले।
60वटा प्रदेशका मुख्यमन्त्रीको आवास काठमाडौँमा बनाउने, यो कहाँको संसदीय व्यवस्था? यो चाहिँ प्रादेशिक चाहिँ सिद्धान्त हो। प्रदेश सभा भनेर भनेपछि त्यो प्रदेशको विकासको लागि हो, काठमाडौँमा सबै थुप्रिनुको लागि होइन। पञ्चायतकालमा के भन्ने गरिन्थ्यो? प्रादेशिक जिल्ला जिल्लामा विकास चाहिँ फैलाएन, विकेन्द्रीकरण भएन भनेर भन्थ्यो। तर अहिले नेपालको सङ्घीय सरकारले पनि विकेन्द्रित रूपमा प्रादेशिक सरकारलाई प्राथमिकता दिनुको पूर्व सट्टामा काठमाडौँमा थुपार्ने जुन काम गरिराखेको छ, त्यो सरासर यो चाहिँ प्रदेश सरकारको विरुद्धमा छ। सम्पूर्ण रूपमा सुरक्षा र राष्ट्रियताको सवालमा बाहेक प्रत्येक प्रदेशलाई स्वतन्त्र रूपमा विकास गर्न पाउने अधिकार दिनुपर्छ। यसो भन्दै गर्दाखेरि प्रदेश छुट्टिएर छुट्टै देश चाहिँ बन्न कदापि दिनु हुँदैन। तर के भन्दाखेरि विकास र निर्माणको सन्दर्भमा प्रत्येक यो प्रदेशलाई स्वतन्त्रता दिनुपर्छ र एउटा प्रदेशले अर्को प्रदेशलाई सहयोग गर्ने वातावरण पनि दिनुपर्छ, ताकि हामीलाई थाहा छ मेरो घर मात्रै राम्रो भयो भनेर तपाईँले भन्नुभयो भने त्यो छरछिमेकी राम्रो भएन भने तपाईँको घर के राम्रो होला? तपाईँले टेन्सन हुँदैन, तपाईँलाई दुःख हुँदैन, पक्कै हुन्छ। त्यस कारणले कसैले केही नभने तापनि यो प्रदेश सरकारको सन्दर्भमा कसैले चाहिँ केही नभने तापनि प्रत्येक प्रदेशलाई चाहिँ विकास र निर्माणमा स्वतन्त्रता दिनुपर्छ। यति मात्र नभइकन जुन चाहिँ शान्ति सुरक्षाको सन्दर्भमा र राष्ट्रिय नीतिको सन्दर्भमा भने सङ्घीय सरकारले नीतिगत रूपमा लैजानुपर्ने अवस्था छ। हो आदरणीय दर्शकवृन्द, तपाईहरुलाई यो कोरोना को महामारीको समयमा जुन अवस्थामा यो सृजना भइरहेको छ, आजको समस्या यो भयावह समस्या नहोस्, अब यो विकास हुन दिनुपर्छ भन्ने क्रममा कोरोना भाइरसको संक्रमणले गर्दाखेरि अहिले नेपालभरि जुन चाहिँ के राष्ट्रिय चाहिँ यो चाहिँ परीक्षण चाहिँ शाला, स्वास्थ्य परीक्षणशाला ल्याब टेकुमा मात्रै थियो एउटा सम्पन्न चाहिँ सुविधा सम्पन्न। कोरोना भाइरसले गरेर देशमा 11वटा 10वटा त पुरा पूर्ण रूपमा सञ्चालनमा आइसकेको यो ल्याबहरू छ। भनेपछि यो एउटा हाम्रो लागि अपर्च्युनिटी हो, यो खुसीको खबर हो। दुःखभित्र पनि सुखको अनुभूति गर्ने भनेको यही हो। अर्को कुरा, तपाईँलाई घरमा लकडाउनभित्र चाहिँ बस्नुभएको छ, कसरी जीव घरभित्र बस्न सकिन्छ भनेर चाहिँ नि हामीले अभ्यास गर्ने मौका पाएको छु। यो कुरा गर्दै गर्दाखेरि एकजना मेरो आफ्नै चाहिँ साथी हो, साथीको बुवा मेरो घर छिमेकमा जहिले पनि आइरहन्थ्यो। एक दिन अगाडि र एक दिन पछाडि साथीको बुवालाई देखेपछि मैले आफ्नो अफिसमा पुगेर साथीलाई सोधेँ कि बुवाको रिटायर भएको हो भनेर। त्यस्तो फरक पर्ने गरेर एक दिन अफिस नजाँदाखेरि उहाँले निकै नै चाहिँ घरबाट बाहिर चाहिँ जान नपाउँदाखेरि उहाँको जुन अनुहारमा मलिनता आयो, जुन डिप्रेसको चाहिँ स्वभाव देखियो। अब यो कोरोना भाइरसको सङ्क्रमणले लकडाउनभित्र लगाउँदाखेरि हामी 2 महिनासम्म पनि हाँसी खुसी घरभित्र बिताउन सक्छु भन्ने हामीमा आँट आएको छ। यो पनि एउटा ठुलो चाहिँ हाम्रो लागि फाइदा नै हो, यो चाहिँ अवसर नै हो। अर्को कुरा, जे जस्तो अवस्था छ त्यो अवस्थालाई हामी समय अनुसार हामी निरन्तर लाग्न सक्ने परिस्थिति सिर्जना गरिदिएको छ। यो पनि हाम्रो लागि सुवर्ण अवसर नै हो। हामी यस्तै चाहिन्छ भन्ने जुन वातावरण थियो, यो 2 महिना, आज 2 महिना त पुगेको छैन, 51 दिन पुग्यो लकडाउन। 51 दिनमा हामीले आफ्नो जीवनलाई यो अहिलेको समय परिस्थिति अनुसार थालिसकेको अवस्था छ। जो व्यक्ति गाउन सक्छ, गाउन मन लाग्छ, नसके पनि उहाँहरूले गाउने प्रयास गरिराख्नु भएको छ। जसले रचना गर्न सक्छ वा रचना गर्ने इच्छा छ, गरेको थिएन, उहाँहरूले कविता कथा लेख्ने चाहिँ प्रयास गरेर सुनाउन थालेको छ। यो हाम्रो लागि खुसीको खबर हो। त्यसकारणले उपाय कौशल्यता सर्वप्रकारम जगत सत्वप्राणी हिताय भनेर जुन वज्रयान बौद्ध धर्मले चाहिँ भन्ने गरेको छ, व्यवहारमा आफूलाई उतार्न सक्नु नै सबैभन्दा उत्तम कुरा हो भनेर यसरी सिकाउने गरेको सन्दर्भमा आजको सम्पूर्ण रूपमा यो कोरोना भाइरसले नेपालमा पनि तेस्रो चरणमा, तेस्रो थर्ड स्टेजमा जुन चाहिँ पार गरेर अगाडि बढिराखेको अवस्थामा कोरोना भाइरसलाई हामीले त्रास र सन्तास होइन, यसलाई एउटा मनोबल बढाउने आधारको रूपमा परिणत गरौँ, भलाकुसारी गरौँ। त्यसैले यो लकडाउनको सुरुवातदेखि नै यो भलाकुसारी कार्यक्रमलाई चाहिँ सञ्चालन नगरे पनि वज्रयान महासंघको प्रस्तुतिको रूपमा म राजेन्द्रमान बज्राचार्यले युट्युबमा आज बिहानको सम्म चाहिँ यस्तै चाहिँ वज्रयान हेल्थ टिप्सको रूपमा तपाईहरुलाई रोग सम्बन्धी निदान सम्बन्धी जानकारी दिने कार्यक्रम आज बिहानको युट्युब अपलोडबाट 51वटा पुर्याइसकेको छु। र 2077 साल वैशाख 1 गतेदेखि प्रारम्भ गरेको यो भलाकुसारी कार्यक्रम पनि आजबाट वैशाखको मसान्त हुँदैछ। 31औं कार्यक्रममा तपाईहरुलाई धेरै खुराक, धेरै सचेतना, त्रास होइन, यसलाई अवसरको रूपमा प्रयोग गरौँ भनेर आज अलिकति लामै तपाईहरुसँग भलाकुसारी गरिरहेको छु। हो, हामी हाँसी खुसी बस्न सक्यो भने त्योभन्दा ठुलो रोग नलाग्ने औषधि केही छैन। हामीले जति जनि जे गर्नुपर्छ भनेर प्रकृतिले सिकाएको हो। तपाईले एउटा कुरा हामीले विदेशको यो चाहिँ नराम्रो कुरा नक्कल गर्छौँ, तर विदेशको राम्रो कुरा हामी नक्कल गर्न जाँदै जाँदैनौँ। किन भन्दाखेरि विदेशीहरूले जाडो महिनामा, तपाईलाई याद छ होला, विदेशीसँग कुनै रेस्टुरेन्टमा तपाईँ चाहिँ पस्नु भएको छ भने जाडो महिनाको बिहान उहाँहरूले सबभन्दा पहिले के मगाउँछ? कोल्ड टी, आइसमा चिया मिसाएर त्यो चाहिँ कोल्ड टी खाने गर्छ। अनि गर्मी महिनामा सबभन्दा पहिले चाहिँ रेस्टुरेन्ट छिर्ने बेलामा विदेशीले हट लेमन मगाउने गर्छ। यसले के सिकाउँछ भन्दाखेरि फलामले फलाम काट्छ भनेपछि जस्तै हाम्रो शरीर यो बाह्य वातावरणले गर्मी हुने बेलामा हामीले हट लेमन पिउँदाखेरि भित्रबाट पनि गर्मी भयो भने त्यो बाहिर र भित्रको चाहिँ जुन चाहिँ टेम्परेचरमा मोडरेट टेम्परेचर कायम गरेर यसले हामीलाई शरीरलाई बिरामी हुन दिँदैन। यो कुरा मैले पनि अनुभव गरेको थिएँ। जुन बेला म टुरिस्ट गाइडको तालिम लिएर यो लुम्बिनी बगैँचामा लुम्बिनीभित्र छिरेको थिएँ। जाँदाखेरि एसी गाडीमा छिरेँ, एसीभित्र त कुनै त्यस्तो महसुस भएन। जब त्यो एसी गाडीबाट चाहिँ निस्केँ त्यो बेला त्यहाँ एकदम मध्याह्न 12:15 बजेको अवस्था थियो, घाम तन्तलापुर थियो। मेरो हातमा एलसिडी चाहिँ घडी चाहिँ लगाइरहेको थिएँ। त्यो गाडीबाट बाहिर निस्कन साथै त्यो एलसिडी पग्लेर पुरै चाहिँ कालो चाहिँ हुने गरेर त्यहाँ यो चाहिँ पग्लेर आएको अवस्था भनेपछि टेम्परेचर त्यहाँ पक्कै पनि 55-60 डिग्रीको टेम्परेचर त्यो बाहिरी घाममा छ। त्यस्तो अवस्थामा सबै साथीहरू चाहिँ के गर्यो भन्दाखेरि कोल्ड ड्रिङ्क्सहरू पिउन थाल्यो। चिसो पानी मगाएर त्यो चिसो पानीले चाहिँ शिरदेखि चाहिँ घरेर खनाएर चिसो पानी पिउन थाल्यो। मैले के गरेँ भन्दाखेरि आखिर केही चाहिँ नजानेको अवस्थामा पनि जुन चाहिँ प्रविधि छ त्यसलाई चाहिँ जुड्नको निमित्त हामीले त्यही अपनाउनु पर्छ भन्ने अलिकति बुद्धि त थियो। मैले हट लेमन मगाएँ। रेस्टुरेन्टवालाले चाहिँ अचम्म मानेर हट लेमन भनेर भन्यो, हो भनेर भने। हट लेमन ल्यायो, मैले हट लेमन पिएँ। अरू साथीहरू सबैले कोल्ड ड्रिङ्क्स र कोल्ड वाटर त्यो पनि फ्रिजभित्रको निकालेर पिउनु भयो। त्यसपछि उहाँहरूलाई झन् चाहिँ त्यो तिर्खा लाग्यो, झन् गर्मीले सतायो, तर मेरो शरीरमा मलाई कुनै गर्मीले छोएन। हो आदरणीय दर्शकवृन्द, हामीले यस्ता कुराहरूलाई समय सापेक्ष वातावरणले हामीलाई जे दिन्छ त्यो अनुसार हामी अनुसरण गर्दै अगाडि बढ्न सकेको खण्डमा हामी यो कमसे कम पनि 90% रोगबाट बच्न सकिन्छ। 10% रोग भनेको पनि त्यो भयावह नै हो। त्यो केले सर्छ भन्दाखेरि सङ्क्रमणले सर्छ। अनि हामी प्यानिक भयो भने, मनोबलमा गिर्यो भने, हामीले त्यो चाहिँ नि दिगदारी मान्न थाल्यो भने त्यसले चाहिँ नि 9% रोग चाहिँ निम्त्याउँछ, 1% मात्रै वास्तविक रूपमा रोग निम्त्याउने गर्दछ। त्यसकारणले हामी प्यानिक नहौँ, मनोबल नगिराउँ। यो दुःख, यो समय भनेको हाम्रो लागि एउटा सुवर्ण अवसर हो भन्दै कोरोना भाइरससँग हामी चाहिँ लड्न सक्ने प्रवृत्तिमा हामीले निरन्तर रूपमा यो ड्राई सिजनमा 24 घण्टामा कमसेकम पनि 4 लिटर पानी पिउने चाहिँ गरौँ। त्यो पनि उमालेर थर्मसमा राख्ने, पानी पिउनु पर्यो भने गिलासमा खन्याएर मनतातो गरेर पिउने। त्यसरी उमालेको पानीमा 1 लिटर बराबर कि 4 पत्ता तेजपात राख्नुहोस् अथवा आधा चम्चा ज्वानो राखेर पकाउने गर्नुहोस्, अथवा 3 बिरा 3 पोटी चाहिँ लसुन चाहिँ यो चाहिँ थिचेर चाहिँ पकाउने गर्नुहोस्, अथवा यो सानो पिस चाहिँ अरुवालाई किचेर चाहिँ पानीमा राखेर पकाउने गर्नुहोस्, अथवा त्यसमा चाहिँ जिरा चाहिँ 1 चम्चा राखेर पकाएर चाहिँ तपाईँले पिउने गर्नुहोस्। यसो गर्दाखेरि तपाईँलाई वातावरणसँग ठेक्न सक्ने र कोरोना भाइरस मात्र होइन अरू भाइरसहरूबाट पनि तपाईँ जोगिन सक्ने तपाईँमा क्षमता बढाउँछ। त्यो भनेको नै इम्युन पावर हो। इम्युन पावर बढाउनको निमित्त हाम्रो डाइजेस्टिभ सिस्टमलाई पनि हामीले चाहिँ मजबुत गर्नुपर्छ, पाचन प्रणालीलाई मजबुत गर्नुपर्छ। हाम्रो पाचन शक्तिलाई मजबुत बनाउन सकेको खण्डमा हामीले जे खाए पनि त्यसलाई पचाएर त्यसभित्र रहेको पोषण तत्त्वलाई हामीले सही सदुपयोग गरेर हाम्रो शरीरको अङ्ग प्रत्यङ्गमा फैलाउन सकेको खण्डमा हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता पनि निकै नै अभिवृद्धि हुनेछ। यसले मनोबल उच्च हुनेछ र कुनै पनि प्रकारको रोगबाट सङ्क्रमित हुनलाई हामीलाई धेरै नै धेरै नै निको हुन्छ भन्दै आजको वज्रयान र वज्रयान थेरापी हेल्थ टिप्सलाई म यही विश्राम लिन चाहन्छु। भरेसम्म लकडाउनको स्थिति, नेपालको स्थिति तपाईहरुले आधिकारिक सूचनाका माध्यमहरू WHO र स्वास्थ्य मन्त्रालयको आधिकारिक सूचनाहरू हेरेर आफूमा प्रिकसन लिने वातावरण बनाउन हुन अनुरोध गर्दै आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भवतु सर्वमंगलम।